यिनी सर्बे तामाङ। गत वर्ष वैशाख 12 गतेको भूकम्पले घर भत्काएपछि बिचल्ली भएका सर्बेको घर भूकम्पको वर्ष दिन पारेर वैशाख 12 गते नै प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। यसरी उत्सवै जसरी सर्बेको घर शिलान्यास भए पनि त्यसपछि घर निर्माणको कुनै पनि प्रक्रिया अघि बढेको छैन। भूकम्पबाट सबैभन्दा क्षतिग्रस्त जिल्ला सिन्धुपाल्चोकको सदरमुकाम चौतारा स्थित स्याङ्बो टोलमा पुगेर सर्बेको घर शिलान्याससँगै पुनर्निर्माण अभियान आरम्भ भएको भनिएको थियो। तर शिलान्यास भएको 3 साता बित्नै लाग्दा पनि सर्बेले आवास निर्माणका लागि सरकारले दिने भनेको 2 लाख रुपियाँ राहतको पहिलो किस्ता पनि पाएका छैनन्। न त उनको अन्य कानुनी प्रक्रिया र कागजी प्रक्रिया नै पूरा भएको छ।
अहिलेदेखि ब्याङ्कको यताउति प्रक्रिया नै चलेको छैन, खै आशै छैन, अब आफूसँग लोन पैसा छैन।
शिलान्यास भएको 3 सातामै घर निर्माण हुने कुरा त सम्भव छैन। तर प्रधानमन्त्रीले नै शिलान्यास गरेको घर निर्माणका लागि सर्बेले सरकारी राहतको पहिलो किस्ता समेत नपाउनु भनेको दुर्भाग्यपूर्ण कुरा हो। सर्बे भन्छन्, मेरो घर बन्ने कुरा त सामान्य हो, तर अझै घर निर्माणका लागि अनुदानको प्रक्रिया पूरा नहुँदा प्रधानमन्त्रीलाई नै लाज लाग्नुपर्ने हो।
मान्छेजीले त घर शिलान्यास त गर्नुभयो, अब मलाई मात्रै बनाएर त बनिँदैन होला, सारा जनतालाई पनि राहत दिनुभयो त राम्रो हुन्थ्यो कि।
प्रधानमन्त्रीले आफ्नै घरको शिलान्यास गरेकोमा सर्बे खुसी थिए र उनलाई विश्वास थियो अब त आफ्नो घर चाँडै बन्ला अनि अबको बर्खायाम घरभित्रै बस्न पाइएला। तर शिलान्यासपछि कुनै सरकारी अधिकारीले वास्ता नगरेपछि सर्बे अहिले चिन्तामा छन्।
अगाडि बढेको पनि छैन। उहाँ जानुभयो, उहाँदेखि उहाँ नगरपालिका हाकिमहरू सरहरू पनि आउनुभएको थियो, माथि डिएसपी सिडिओ साहबहरू पनि आउनुभएको थियो। त्यसपछि त्यो शिलान्यास गर्नुभन्दा अगाडि 2 दिन अगाडि आउनुभएको थियो। सर्बेजीको भनेर नाम चाहिँ प्रख्यात गरेको थियो, त्यहाँपछि जानुभयो, सुत्ता हात्ती आफू छ भने जस्तो भयो सिधा कुरा।
सर्बेको परिवार अहिले प्रधानमन्त्रीले शिलान्यास गरेको घर नजिकै झुप्रो हालेर बसेको छ। सर्बेकी श्रीमती पनि यसरी अझै झुप्रोमा बस्नु परेकोमा दुखेसो पोखिन्।
हामीलाई अहिले भन्दाखेरि अब टोयलेट जानु पनि गाह्रो छ। पहिला माथि घरमा थियो टोयलेट, त्यहाँ जानु पुग्नुपर्छ, पानीको पनि धेरै गाह्रो छ।
भूकम्प गएको एक वर्षसम्म नागरिकले सरकारी राहतको प्रतीक्षा गरिरहे। एक वर्षपछि राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक र प्रधानमन्त्री ओलीले सिन्धुपाल्चोकको चौतारा पुगेर पुनर्निर्माण अभियानको आरम्भ गरेको बताए। तर नागरिकको स्थिति र अन्यल अझै उस्तै छ। भूकम्प पीडित नागरिक आवास निर्माणका लागि सरकारले दिने भनेको राहतको पर्खाइमा छन्, तर सरकार काठमाडौँमा ठुला ठुला गफ साटेर बसेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट विमल नेपाल, सिन्धुपाल्चोक।